हेलो नमस्कार एभ्रिवान साथीहरू, एभ्रिवान सबैजनालाई नमस्कार। म आज फेरि न्यू भ्लग लिएर आउँदैछु है। आज चाहिँ म कस्तो खालको भ्लग बनाउने छु भनेपछि पुरानो यस्तो छ नि कपडाहरू च्यातिएको, पुरानो भएको, ठाङ्ना ठुङ्ने भन्छ के, त्यस्तो कपडाहरू नफाल्ने, खेरा नफाल्ने, त्यो कपडालाई पुरै मेसिनमा हालेर अनि डछना बनाउनलाई अनि फेरि पुरानो सेतो कपासको दसना सिरक थियो होइन, त्यसलाई फेरि सिरक बनाउनलाई आज मैले नयाँ भ्लग लिएर आउँदैछु। सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु है त। हेर्नु त यो कपडा कसै कसैले त अनि पोल्ने, फेरि घैरा हुँदै लगेर फाल्ने, इडर उडर गर्नुहुन्छ। त्यसो चाहिँ नगरौँ है साथीहरू, त्यस्तो नगरौँ। ल है साथीहरू, मैले देखाउँदैछु यति कपडाको कतिवटा डसना हुन्छ है, बनाउने छु। ल है साथीहरू, पुरा पैसा हालेर आएको कपडालाई चाहिँ खेरा चाहिँ नफालौँ। यो सानो सानो गेटिसहरू भएको त केही नै हुन्न अरे मेसिनमा हाल्नलाई। अनि यो अलिक यस्तो यो गेटिसहरू छ नि, यो गेटिस चाहिँ निकाल्न पर्छ अरे के, त्यही भएर मैले यसलाई निकाल्दैछु। धोएर राखेको होइन, पुरै धुलो धुलो भइसकेछ। सब के अरे बनाउन पो यो फाल्नु पर्ने रहेछ, बनाउन पो समय लाग्छ होइन, भट्काउनलाई उठेखेरि भयो। ले यो पनि छुट्याएँ। अनि यस्तो उसहरूको टी सर्टहरूकोमा हुन्छ नि यहाँनिर त्यो टागहरू, यो टाग मेसिनमा अब बिग्रिने होला नि त, अनि यो टाग पनि फाल्नु पर्ने रे। म टाग पनि निकाल्दैछु है त, यो टाग पनि निकालेँ। यसरी अब बजारमा अरूले यस्तो के गर्छ होला फेरि यिनीहरू, बजार साइडतिर अरूले अरूको कपडा पेलेको होइन, कस्तो कस्तो कपडा पेल्ने हो पेल्ने थाहा हुँदैन नि त, त्यस्तै किनिन्छ। त्यस्तो किन्नुभन्दा आफैले लगाएको कपडाहरू यसरी बनाउनु पर्छ कि। पहिला पहिला म आफै बनाएको सानो सानो बच्चाहरूलाई त्यो यस्तै कपडाहरू पुरै सिलाएर के, पुरै सिलाएर अनि भोक्टा हुन्छ गाउँघरतिर, अनि पुरै टालेर बनाएको होइन। अब सजिलो आयो नि त जमाना। अनि त्यो भित्रपट्टि यिनीहरू पनि सब हालिदिनु पर्यो। भित्रपट्टि अलिक तातो खालको कपडाहरू लाउने होइन, बाहिरपट्टि त्यो सबै यस्तो कपडाहरू सिलाएको यिनीहरू सब हालिदिनु पर्यो कि। अलिक पुरानो भइसकेपछि त कपडाहरू नै चिसो हुन्छ नि है, किन लाग्नु, पुरानो भइसकेपछि चिसो हुन्छ त, हालिदिनु पर्यो। अनि तातो कपडा तर अलिअलि पातलो पातलो खालको भयो भने बाहिरपट्टि यो तालेको भोक्ताहरू खाप्न पर्छ। जाडो बेलामा यस्तो निन्द्रा लाग्छ कि, अनि पथरा साप्न भोक्ता जाडो उठ्दैन, तेमा हाल्न एकदमै सजिलो हुन्छ कि। तर अहिले जाँगर छैन, सब हालिदिनु पर्यो है साथी हो। अब हामी चाहिँ यिनीहरू यस्तै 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 लुङ्गीहरू अनि त त्यो खास्तोहरू बनाइन्थ्यो कि। अचेल अब त्यस्तो मेसिन आएको देखेपछि कसलाई पो जाँगर लाग्छ र होइन। अब नयाँ पाए नयाँ पाए पुरानो बिर्सिन्छ, नयाँ पाए पुरानो बिर्सिन्छौ भने चाहिँ पुराना पुरानी कपडा कुर्ताहरू सब फालिदिनु पऱ्यो के अरे, मेसिनमा हालिदिनु पऱ्यो क्या। हेर्नु त यो मुसा टेकी लाउँथ्यो नि मैले, टेकी मुसाले भेटाएछ। यो टेकी हो क्या, यस्तो राम्रो खालको टेकी थियो कि, अनि मुसाले खाएछ। यसलाई पनि हालिदिनु पर्यो। ल है साथी, म चाहिँ हिँडेको एक डोको लगेर आएँ होइन, फेरि म अर्को डोको बोकेर दसना पेल्न हिँड्दैछु है त साथी हो। आज चाहिँ हिजो अस्ति चाहिँ पानी परिरहेको थियो कि, आज चाहिँ मौसम अलिक क्लियर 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 गरिरहेछ। हेर्नु त साथीको ब्याकग्राउन्ड। म चाहिँ अब मेरो घर यहीँनिर हो होइन, नदेखिने रहेछ कि मेरो घर यहीँनिर हो। अब यहाँदेखि पेल्न जाने ऊ त्यहाँ मेसिन कराइरहेको सुन्नु छ नि, हेर्नु त हाम्रो गाउँघरको रोड गाडी बाटोमा पुरै यसरी भलहरू हिँडिरहेछ। पुरै 5-6 दिन जतिको पानी परेको परे गरो होइन, त्यसपछि पुरै मुहान एकदमै मुहान फुटिसकेको छ कि हेर्नु त, सल भइसकेको छ। बर्खा बेलामा गाह्रो छ नि त, पुरै पानीले पक्लेर यस्तो भएको छ है हाम्रो रोडको बाटो। गाह्रो छ, गाह्रो छ बर्खा बेला। तिनवटा सिरक, तिनवटा सिरक, तिनवटा डसना हुन्छ कि दुईवटा हुन्छ? अब 5-6वटा होला। त्यो सेतो कपासको उगरान पर्यो क्या, पुरानो भएर रि गर्नु पर्यो। सेतो कपासको सिरक थियो पुरानो, त्यसलाई फेरि रि गरी सिरक बनाउनु पर्यो क्या। कहाँ दुई बारी तिन बारी बोकेर भन्नुहुन्छ मेरो साथीले देखेर होइन, थुप्रै पेल्ने हो र भन्नुहुन्छ। पुरै खाल्डो खनेर हेर्नु त। अनि यता पनि पुरै पानी पलाइरहेछ, यत्रो ठुलो भइसकेछ कि हेर्नु त साथी। अनि तल हुँदै कता कता ठाउँमा असर गरिरहेछ। यिनीहरू पुरै बग्दै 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 जाने त हो नि होइन। पुरै एक एक थोपा मिलेर समुद्र बन्छ भने चाहिँ जम्मा हुँदै हुँदै गएर तराईसम्म पुग्ने होला नि यो पानी। यस्तै हो। वाह, चाहिँ अब पेल्ने ठाउँमा आइपुगे साथी। हाम्रो घर साइडतिर यस्तो बाक्लो बाक्लो बस्ती छन्, यहाँनिर मेसिन चलिरहेको छ। ल है, च्यातिएको मुसाले काटेको अनि पुराना पुराना भएको कपडाहरू नफालौँ ल। यहाँ चाहिँ च्यातिएको रहेछ, यहाँ चाहिँ छ। यताखेरि यो बनाउने ठाउँ होला। कपडा पेल्दैछु है, यसरी जम्मा गरेर बनाउनु पर्दो रहेछ। कति सजिलो जमाना हो यस्तो। यो कपडा पेल्नेहरूले के गर्ने, सबै यहीँ फाल्छ अरे। कसरी देख्छ यो चाहिँ होइन। भैया हुनुहुन्छ क्या, अस्ट्रेलियादेखि आउनु भएको छ कपडा पेल्नलाई। है त, ल सकेको।
चार पाँच छिटो गर्नु होला भनेर नि, तपाईँ एक कामकै ठुलो कुरा हो अन्त।
ल कपास चाहिँ अब मजाको बनाउनु त है।
त्यो काट्ने छ भने काट।
है साथीहरूलाई, पुरानो पुरानो यो सिरक हुन्छ नि, सिरक दसना बनाएको सेतो कपास, त्यसलाई चाहिँ खेर नफाल्नु होला, फोहोर बनाएर नालीमा लगेर फाल्ने, खैरा हुँदै लगेर फाल्ने नगर्नु होला। फेरि पनि भोलि सिरक दुई दसना बन्छ है। मेरो पुरानो थियो कि मैले जानु साप्ने भर्खरै भोक्सा बनाएको थिएँ होइन, त्यसले चाहिँ मेसिनमा हालिदिन लागेको। सेतो कपासको सिरक अनि दसना बनाउनु छ। यो पुरानो पुरानो भएको सेतो कपासको एकदमै पुरानो भएको थियो,
यो दुइटाले समात्नु,
त्यसलाई खेर नफालौँ भनेर
योले नि हुन्छ, एकछिन समात्नु, यता यता
फेरि सिरक बनाउन लागेको है। कपास राम्रो भयो।
यता आउनु न, यो पनि
भिडियो गराङ भनिरहेको। ल।
उता नराख्नु न, यहाँ तिरपालमै राख्नु न, उता यो सिरक चिसो भइहाल्छ।
ल साथी, अब यो सिरक चाहिँ तिनवटा सिरक फिनिस भइगयो। राम्रो छ नि त सिरक। के कपास उद्योग रे भाइ?
विजय कपास उद्योग नि,
हजुर।
विजय कपास उद्योग नि दाइको कम्पनी। ल है ल साथी हो, हाम्रो म्याग्दी बाबिया चौरको विजय कपास उद्योग दाजुको कम्पनी यसरी चलिरहेछ, यसरी चलिरहेछ। राम्रो लाग्यो मलाई चाहिँ। ल है साथी, त्यो कपडाको चाहिँ यति भयो, डसना तिनवटा भयो है। समथिङ घाँस काट्ने डोकोको एक डोको थियो, फाटेको च्यातिएको पुरानो भएको कपडा, त्यो कपडाको डसना यति भयो। अनि पुरानो भएको फेरि सिरकलाई चाहिँ सिरकै बनाएको, डबल बनाएको है साथी हो। यस्तो भयो, पुरानो भयो अनि डल्ला पर्यो, घैरा हुँदै लगेर फालिदिन्छु, यो काम लाएन भनेर नफाल्नु होला, यसरी फेरि बनाउनु होला है। म चाहिँ त्यो भन्न चाहन्छु। ल लिलापुनको नयाँ युट्युब च्यानलमा जोडिनु होला, मन परेमा सेयर अनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। फेरि पनि अर्को नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै बाई बाई।